सबैलाई रुवाएर कान्छा उडे मलेसिया। सोफियाले कान्छालाई रुँदै बिदा गरिन्। आमा गाउँमा कान्छाको बाटो हेर्दै बसेकी छिन्। विदेश गएको छोरा फर्केर आउला कि? छोरालाई विदेश पठाउँदा सबैलाई चिन्ता लागेको छ। कान्छाकी भुपू प्रेमिका निसुलाई सम्झिरहन्छन्। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। कान्छी भाग 292 मा के हुँदैछ र के होला त? भिडियो अन्तिमसम्म हेर्नुहोला। कान्छा मलेसिया उडेका छन्। अघिल्लो भागमा अस्ट्रेलियाको भिसा आएको छ भनेका थिए। अहिले भने कान्छा मलेसिया गएका छन् भन्ने कुरा सुनिन्छ। आमा रुँदै कान्छाको बाटो हेरेर बसेकी थिइन्। सबैजना कान्छालाई विदेश पठाउन एयरपोर्ट गएका छन्। त्यति बेला गाउँले एकजना मान्छे आएर आमालाई किन रोएको, भर्खरै भर्खरै बुहारी भित्राउनु भएको छ, बुहारीसँग झगडा भयो कि के हो भन्दै गर्दा आनाले मामा विदेश जानुभएको हो, त्यही भएर आमा रुनु भएको हो भन्ने कुरा गर्छिन्। कुन देश गएको भन्दा मलेसिया भन्ने कुरा त्यहीँबाट सुनिन्छ। कान्छा त विदेश गए, गाउँमा आमा बुवालाई भने धेरै चिन्ता दुःख परेको छ। सोफिया पनि सहर गएकी छिन्। सहर जाँदा त सबैसँग साथमा गएकी छिन्। गाउँ फर्किँदा भने एक्लै हुन्छन्। कान्छा सहर त पुगे। भोलि कान्छाको फ्लाइट थियो। सहर पुगेकै दिन सोफिया र कान्छा सपिङ गर्दै बजारतिर गइरहेका थिए। त्यति बेला बीच बाटोमा कान्छाकी भुपू प्रेमिका निसु सम्झनामा आउँछिन्। यताउता जता हेर्दा पनि निसु नै देखिन्छन्। बिहे गर्दा पनि कान्छाले निसुलाई भुल्न सकेका छैनन्। भुल्ने कोसिस भने धेरै नै गरेका थिए। पहिलो प्रेम थियो निसुसँगको। ठ्याक्कै विदेश जाँदा भुपू प्रेमिकाको सम्झना आइरहेको छ। त्यो कुरा भने कान्छाले सोफियालाई भनेकी छैनन्। घरमा गएपछि रातिको समयमा दिदी कान्छीलाई सबै कुरा सुनाउँछन्। आज यस्तो यस्तो भयो, यसरी निसुले यस्तो गरिन्, निसुलाई देखेर आज यस्तो भयो भन्ने कुरा सबै कुरा कान्छीलाई सुनाई। त्यो कुरा सुन्दा कान्छीले धेरै बेर कान्छालाई सम्झाउने कोसिस गरे। तिम्रो जीवनमा नयाँ अध्याय सुरु भएको छ। घरको जिम्मेवारी तिम्रै काँधमा छ। सानै उमेरमा विदेशिनु पर्ने बाध्यता आएको छ। तिम्रो जीवनमा सोफियाको आगमन भएको छ। जीवनमा आएकोलाई साथ दिने हो, गएकोलाई फर्केर पनि हेर्ने होइन। तिम्रो जीवनमा आएकोलाई साथ देऊ, हात देऊ, कहिल्यै नछोड। निसुलाई भुल्ने कोसिस गर, भुलिदेऊ, तिमी विदेश जाँदैछौ। यसरी दिनरात निसुलाई सम्झिँदै गऱ्यो भने कति गाह्रो होला, यता सोफियालाई कति गाह्रो होला, सोफियाको हालत के होला। सबै कुरा भुलेर यता ध्यान दिनुपर्छ। अब राम्रोसँग विदेश जाऊ भनेर कान्छालाई राम्रोसँग सम्झाए। सबैजना कान्छालाई पुगाउन एयरपोर्ट पुगेका छन्। खादामाला लगाएर आँसु बगाउँदै कान्छालाई विदाई गरे। कान्छालाई पनि विदेश जान मन कहाँ थियो र बाध्यता जिम्मेवारीले कान्छालाई विदेश जानु परेको छ। सबैले आँखाभरि आँसु बनाउँदै कान्छालाई विदाई गरे। त्यसपछि त्यो भागको समाप्त हुन्छ। अब यसपछिको भागमा के होला त? अब गाउँमा आमा बुवा एक्लै छन्, बुहारी पनि सहर छिन्, ठुले पनि सहरमै छन्। बुहारी यानि कि सोफिया आमा बुवासँग गाउँमा जान्छन्, आमा बुवाको हेरविचार साथ दिन्छन्। अनि यता ठुले ठुले डम्बरीको पछि पछि परेका छन्। थुप्रैले ठुले र डम्बरीको बिहे छिटो हुनुपर्छ भनेका छन्। ठुले र डम्बरीको जोडी एकदमै सुहाउँथ्यो, जसरी पनि बिहे हुनुपर्छ भन्दै आएका छन्। ठुलेले डम्बरीलाई आफ्नो मनको कुरा खोलेर राखिसकेका छन्। मनमा नै मन पराउनु, हामी बिहे गरौँ जस्ता कुराहरू डम्बरीसँग गरिसकेका छन्। डम्बरीले ठुलेको कुरालाई स्वीकार गरेकी छैनन्। दुईवटा बच्चा माइती घरमा राखेको छु, त्यो कसले हेर्छ? मैले बिहे गरेर दुईवटा बच्चाहरू लगेर भए पनि हामी बिहे गरौँ भन्ने ठुलेले कुरा गरेका छन्। यसपछिको कथामा ठुलेको बिहे हुने कुरा समावेश हुनेछ। कान्छा र सोफियाको बिहे भइसक्यो, कान्छा विदेश पनि गइसके। अब बाँकी रहे ठुले र डम्बरीको बिहे हुनु बाँकी रहेको छ। यसपछिको कथामा डम्बरी र ठुलेको पक्कै पनि बिहेको कुरालाई अगाडि बढाएर बिहे हुनेछ। डम्बरी र ठुलेको बिहे भएपछि सोफिया र डम्बरी देउरानी जेठानी भएर मिल्ने र गाउँमै बसेर आमा बुवाको हेरविचार गर्नुपर्छ। साँच्चै ठुले र डम्बरीको बिहे भयो भने आमा बुवामाथि डम्बरी र ठुलेको कस्तो व्यवहार देखाउलान् त? पहिला त आमा बुवाहरूसँग झगडा गरेर अलगै खान, अलगै बस्न, अलगै अंश बन्डा गर्ने बाध्य बनाएका थिए। अब फेरि अर्की बुहारी डम्बरी आउने भएकी छिन्। बुबा आमामाथि कस्तो व्यवहार गर्लेन् अब यसपछिको भागमा।